नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सेयर बजारसँग सम्बन्धित फेरि अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि धेरैजना साथीहरूले आजको भिडियोको बारेमा त थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। हामीले आज दुईवटा टपिकको बारेमा चर्चा गर्न जाँदैछौँ। एउटा भनेको चाहिँ मैले अहिले प्रयोग गरिरहेको इन्डिकेटर, जसले मलाई 1800 देखि 2200 को रेन्जमा मार्केट चलिरहँदा पनि मार्केटबाट धेरै राम्रो प्रफिट गराउनको लागि सहयोग गर्यो र मैले त्यो इन्डिकेटरको प्रयोग गरेर अहिलेसम्म घाटामा सेयर चाहिँ बिक्री गर्नु परेको छैन। जम्मा एउटा मात्रै इन्डिकेटर छ, हामीलाई हेर्न पनि सजिलो, डिसिजन लिन पनि सजिलो, जस्तोसुकै टेक्निकल एनालाइसिस नजान्ने साथीहरूले पनि त्यसको प्रयोग गरेर चाहिँ बजारबाट राम्रो प्रफिट चाहिँ गराउन सक्नुहुनेछ। र त्यसमा केही आफूले पनि अन्य इन्डिकेटरहरू मिक्स गर्न सक्नुभयो भने अझै राम्रो एकुरेसी चाहिँ तपाईँले गराउन सक्नुहुन्छ। सो त्यो इन्डिकेटर कुन हो, हामीले त्यसको प्रयोग कसरी गर्ने, कहाँबाट गर्ने, हैन, सबै ठाउँमा तपाईँले त्यो पाउन सक्नुहुन्न। त्यसको बारेमा म तपाईँहरूलाई सबै जानकारी दिनेछु। म आफूले जे जति जानेको छु त्यो जम्मै तपाईँहरूलाई चाहिँ सिकाउनेछु। र त्यसै गरी अर्को टपिक भनेको चाहिँ नेप्से अल्फा मैले बढी प्रयोग गर्ने गर्दछु र नेप्से अल्फामा चाहिँ मैले लेटेस्ट एउटा अपडेट चाहिँ भेटेको छु, जसको बारेमा अन्य धेरै युट्युबर साथीहरूले चाहिँ कुरा गरेको पाइनँ, धेरैजना साथीहरूले त्यसको बारेमा भिडियो गराएको पनि पाइनँ। सो तपाईँहरूलाई पनि यो कुरा चाहिँ सिकाउनु पर्छ जस्तो लागेर चाहिँ मैले त्यो फिचर्सको बारेमा चाहिँ केही जानकारी चाहिँ दिँदैछु, जसमा चाहिँ हामीले आफ्नै अल्गोरिदम गराएर आफ्नै ट्रेडिङ स्ट्राटेजीलाई चाहिँ ब्याकटेस्ट गर्न सकिन्छ र हामीले एकदमै राम्रो एकुरेसी भएको अथवा राम्रोसँग हामीलाई चाहिँ प्रफिट दिने खाले चाहिँ स्ट्राटेजी कसरी बिल्डअप गर्ने त्यसको बारेमा पनि डिटेलमा चाहिँ तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले म हजुरहरूलाई चाहिँ यो my algorithm तपाईँले चाहिँ चार्टमा तलपट्टि देख्न सक्नुहुन्छ, यसको बारेमा चाहिँ केही कुराहरू बताउँछु, यसको बारेमा सिकाउँछु, यसको प्रयोग चाहिँ हामीले कसरी गर्ने, यसको फाइदा चाहिँ हामीले कसरी उठाउने, त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई केही कुरा सिकाउँछु। त्यसपछि हामी अर्को इन्डिकेटरको बारेमा चाहिँ चर्चा गर्ने नै छौँ। र हामी चाहिँ सर्वप्रथम बुझ्नुपर्छ के भने हामीले कस्तो मार्केटमा चाहिँ ट्रेड गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। खास गरी मार्केट भनेको चाहिँ तीन तरिकाको रहने गर्दछ। एउटा भयो चाहिँ मार्केट यस्तो यस्तो तरिकाले चाहिँ माथि बढिरहेको हुन्छ, हैन, यो भनेको चाहिँ अपट्रेन्ड मार्केट भयो, बुलिस मार्केट भयो। अर्को भनेको सेम हाम्रो चाहिँ यही 1800 2200 को रेन्ज साइडवेज मार्केट भयो। अनि अर्को भनेको चाहिँ हुन्छ हाम्रो 3200 देखि 1800 सम्मको मार्केट, त्यो भनेको चाहिँ down trend market, bearish market, है त। अब मार्केटमा चाहिँ हामीले ट्रेड गर्दै गर्दा यो मार्केटको तीनवटा चरणमा चाहिँ हामीले साइडवेज मार्केटमा अथवा डाउन ट्रेन्ड मार्केटमा र अप ट्रेन्ड मार्केटमा चाहिँ हामीले फरक फरक स्ट्राटेजीहरूको प्रयोग गरेर मार्केटमा चाहिँ ट्रेड गर्न सकिन्छ। र खास गरी अब अहिले चाहिँ मार्केटले 2200 को एरियालाई क्रस गरेर माथि गइसके पछाडि बिस्तारै अब अप ट्रेन्ड सुरु भयो भन्ने चाहिँ हामीले जताततै कुराहरू सुनिरहेका छौँ। भनिसकेपछि हामीले अप ट्रेन्ड मार्केटको लागि चाहिँ आफ्नो स्ट्राटेजी चाहिँ के गर्नु पर्यो त, अब बिल्डअप गर्नु पर्यो। र स्ट्राटेजी बिल्डअप गर्नको लागि चाहिँ म अब के गरेँ त, यहाँनिर चाहिँ माई अल्गोरिदममा गएँ, है त। माई अल्गोरिदममा गइसकेपछि हामीले चाहिँ यहाँनिर अब अप ट्रेन्ड मार्केटको लागि के गर्नु पर्यो त, मैले माथिपट्टि चाहिँ सिम्पल एउटा स्टक चुज गरेँ, है त, जुन स्टक पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँनिर एसटिसी चुज गरेँ र तलपट्टि पनि एसटिसी नै लगाउँ, है त, एसटिसी नै लगाएर राखौँ। अब यसमा गइसकेपछि हामीले चाहिँ के गर्नु पर्यो त, अपट्रेन्ड मार्केटमा हामीले ट्रेड गर्दैछौँ भनिसकेपछि तपाईँले प्राइस एक्सनको आधारमा पनि आफ्नो स्ट्राटेजी चाहिँ बिल्डअप गर्न सक्नुहुन्छ, तर मैले चाहिँ इन्डिकेटरको आधारमा चाहिँ आफ्नो स्ट्राटेजी चाहिँ यहाँनिर गराउँदैछु, है त। यो एउटा डेमोको लागि हो। सो अब यहाँनिर गइसके पछाडि हामीले चाहिँ इएमए चुज गर्नु पर्यो। इएमए तपाईँहरूले चाहिँ यदि अब एउटा मात्रै हेर्नुहुन्छ भने अटो यहाँनिर चाहिँ एक छ, हैन। यदि तपाईँलाई चाहिँ दुई तिनवटा इएमए हेर्नुपर्छ, तपाईँले 20 दिनको, 50 दिनको, 100 दिनको, 200 दिनको हेर्नुपर्छ भने तपाईँलाई चाहिँ कतिवटा चाहिन्छ आवश्यकता अनुसार चाहिँ एड गर्दै जान सक्नुहुन्छ। सो मैले चाहिँ एउटा मात्रै चलाउने गरेको छु अथवा एउटा मात्रै एड गरेको छु यसमा। र अब त्यस पछाडि चाहिँ मैले अर्को एउटा इन्डिकेटर चाहिँ एमएसिडी पनि तपाईँलाई चाहिँ दुईवटा चाहिन्छ भने तपाईँले दुईवटा एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर एमएसिडी पनि एउटा मात्रै राखेँ, है त। अब त्यस पछाडि चाहिँ म तलतिर गएँ। अब तलतिर गइसकेपछि मलाई चाहिँ अर्को एउटा इन्डिकेटर चाहिँ के चाहियो त, डिएमआई चाहियो। डिएमआई चाहियो र डिएमआईमा चाहिँ तपाईँले चाहिँ अब जतिवटा चाहिन्छ त्यतिवटा चाहिँ आवश्यकता अनुसार हेर्न सक्नुहुन्छ। र यति गरिसकेपछि मैले बाईतर्फको लागि चाहिँ अब एप्लाई गरेँ। बाई गर्नको लागि चाहिँ हामीले यति तिनवटा इन्डिकेटर चाहिँ हेरियो, जसमा मैले अब इएमए चाहिँ 100 राख्छु, किनकि नर्मल जस्तो बुलिस मार्केटमा चाहिँ प्रायः जसो स्टकको प्राइस चाहिँ यदि अपट्रेन्डमा छ भने इबोभ 100 इएमए चाहिँ पक्कै पनि हुने गर्दछ। सो हामीले 100 इएमए भन्दा माथि भएको स्टकमा नै के गर्ने गर्छौँ त, ट्रेड लिने गर्छौँ। र यसलाई चाहिँ तपाईँले फ्रेस राखिरहनु जरुरी छैन, हैन। 100 इएमए भन्दा माथि भएको स्टकहरूमा चाहिँ हामीले ट्रेड गर्ने हो। त्यस कारणले गर्दा फ्रेस चाहिँ यसमा राख्न जरुरी छैन, तर स्लोप राख्ने बेलामा चाहिँ तपाईँहरूले एनी स्लोप भन्दा पनि स्लोप अपलाई चाहिँ राख्नु होला। अब स्लोप अप भनेको के हो भने हामी चाहिँ सिम्पल यहाँनिर गइयो भनेदेखि चाहिँ जस्तो कि हामीले यहाँनिर चाहिँ अघि 100 राखेको हो हैन, यहाँनिर 100 राखौँ। अब यो स्लोप अप भनेको चाहिँ के हो भने जस्तो कि यहाँबाट यसको प्राइस घट्दै गर्दा यो तपाईँले इएमए देख्नु भएको छ तलतिर चाहिँ घटिरहेको छ, यो भनेको चाहिँ स्लोप डाउन भयो। तर यहाँबाट बढ्दै गर्दा बिस्तारै स्लोप चाहिँ अप छ नि, यो भनेको चाहिँ स्लोप अप भयो। एनी राख्दा चाहिँ तपाईँलाई घटेको होस् अथवा बढेको होस् दुइटै दिने गर्दछ, त्यस कारणले गर्दा स्लोप अप चाहिँ राख्नु होला है त। र त्यसै गरी अब यहाँनिर चाहिँ हामी तल गइसकेपछि अर्को भनेको चाहिँ एमएसिडी छ, एमएसिडी चाहिँ बुलिस रहेको छ। अनि त्यस पछाडि हामीले बाईतर्फ त राखियो इन्डिकेटरहरू, अब सेलतर्फ पनि हामीले इन्डिकेटरहरू चाहिँ राख्नु पर्यो, के को आधारमा सेल गर्ने त हैन। त्यसको लागि चाहिँ फेरि हामी चाहिँ अपडेट इन्डिकेटरमा गइयो। ल मैले सेलको लागि चाहिँ एउटा मात्रै इन्डिकेटर एमएसिडी हेरेँ र यसलाई चाहिँ मैले एप्लाई गरेँ है त। र यसमा मैले अब अर्को पनि एमएसिडी चुज गर्नु पर्यो भने यहाँनिर चाहिँ 2 गरेर यसलाई एप्लाई गरेँ भने दुईवटा एमएसिडी चाहिँ यसरी आउँछ। सुरुमा चाहिँ यहाँनिर बुलिस नै भएर आउँछ, यसलाई चाहिँ हामीले सेल गर्दाखेरि चाहिँ बियरिसमा सेल गर्नु पर्यो, एउटा चाहिँ यो भयो हैन। अनि अर्को भनेको चाहिँ यहाँनिर बुलिस छ तलतिर पनि मैले यसलाई चाहिँ बिलो जेरो लाइन, यदि एमएसिडी चाहिँ जेरो लाइनभन्दा तल गएको अवस्थामा मात्रै मलाई चाहिँ सेल they भने मैले यहाँनिर गइसकेपछि तपाईँले तपाईँको इनिसियल इन्भेस्टमेन्ट, तपाईँको इन्भेस्टमेन्ट चाहिँ अहिले कति छ त, कति चाहिँ तपाईँले मार्केटमा लगाउन चाहनु भएको छ। जस्तो कि अहिले 1 लाख तपाईँले लगानी गर्न चाहनु भएको छ भने 100, 1000, 10,000, लाख, 1 लाख भयो। अब यहाँनिर कमिसन एन्ड अन्य चार्जहरू चाहिँ तपाईँले राख्नु नै पर्ने हुन्छ, 0.5% र सिजिटी 7.5% त लाग्छ भन्ने तपाईँहरूलाई थाहा नै छ। त्यसको तल गइसकेपछि यहाँनिर चाहिँ फर्स्ट नै तपाईँले चुज गर्न सक्नुहुन्छ single day at closing price हैन, क्लोजिङ प्राइसको आधारमा तपाईँले हेर्न सक्नुहुन्छ। अनि मिनिमम होल्डिङ पिरियडमा चाहिँ हामीले कमसेकम पनि तिन दिन चाहिँ राख्न सकिन्छ, 3 ट्रेडिङ बार चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, 3 दिन अथवा 5 दिन तपाईँले जति आवश्यकता छ त्यो अनुसार चाहिँ राख्नु होला है त। मैले चाहिँ 3 चुज गरेँ यहाँनिर। र अब त्यसको तलपट्टि तपाईँले यदि स्टप लस लगाउन चाहनु भएको छ भने तपाईँले चाहिँ स्टप लस पनि लगाउन सक्नुहुन्छ हैन, तपाईँलाई यहाँनिर अप्सन दिइएको छ। यदि तपाईँले चाहिँ लोन लिएर त्यो स्टकमा चाहिँ तपाईँले इन्ट्री गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले यदि कति लोन लिनुभएको छ त्यो पनि तपाईँले चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। अनि त्यति गरिसकेपछि तपाईँलाई चाहिँ लोन लिँदै गर्दा, लोन लिएर त्यो स्टकमा चाहिँ हामीले इन्ट्री गर्दै गर्दा हामीलाई प्रफिट छ कि घाटा छ त, यो होइन कि हामीले सबै स्टकमा चाहिँ लोन लिएर अथवा ब्रोकरबाट चाहिँ हामीले क्रेडिट लिएर ट्रेड गरियो भने सबै स्टकमा हामीलाई नाफा नै हुन्छ भन्ने चाहिँ हुँदैन है त। त्यो चाहिँ तपाईँको स्ट्राटेजी अनुसार फरक पर्छ। त्यस कारणले गर्दा त्यो स्ट्राटेजीले चाहिँ तपाईँहरूलाई लोन लिएर त्यो स्टकमा हाल्दै गर्दा पनि प्रफिट दिने चान्स कति छ अथवा घाटा हुने चान्स कति छ त्यो तपाईँलाई चाहिँ इन्फर्म गर्ने गर्दछ। र साइडमा चाहिँ तपाईँले त्यसको इन्ट्रेस्ट रेट पनि हाल्नुपर्छ। धेरै कुरा चाहिँ तपाईँले यहाँनिर चाहिँ पाउन सक्नुहुन्छ। सो मैले अहिले चाहिँ स्टप लसतिर पनि गइनँ र यो सेयर लोनतिर पनि गइनँ, तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ यदि तपाईँले सेयर लोन चाहिँ लिनुभएको छ भने है त। र यसलाई चाहिँ म एप्लाई गरेँ। अब र यति गर्ने बित्तिकै जम्मा एउटा मात्रै ट्रेड दियो भनिसकेपछि हामीले गराएको स्ट्राटेजीमा केही न केही मिस्टेक छ भनेर चाहिँ हामीले हेर्नु पर्यो है त। त्यसको लागि हामी फेरि स्ट्राटेजी ब्याक टेस्टमा जान्छौँ। अब यहाँनिर गइसकेपछि तपाईँले बाईतिर हेर्नु पर्यो, बाईतिर इएमए 100 ठिकै नै छ हैन, अनि त्यस पछाडि चाहिँ स्लोप अप पनि ठिकै नै छ। अनि त्यस पछाडि चाहिँ हामी जाने भने एमएसिडी बुलिस ठिक छ हैन, अनि डिएमआई पनि पोजिटिभ छ हैन। अब हामीले चाहिँ यहाँनिर के गर्न सकियो त, एमएसिडीलाई चाहिँ बुलिस तर फ्रेस नगर्न सकियो अथवा डिएमआईलाई पनि हामीले चाहिँ फ्रेस नगरिकन एप्लाई गर्न सकियो। यति गरिसकेपछि हामीलाई चाहिँ के आयो त, सिग्नल आयो। सिग्नल आएको मध्ये हामीले चाहिँ 8वटा ट्रेड चाहिँ यसले हामीलाई चाहिँ दियो। 8वटा ट्रेडमा जम्मा 2वटा मात्रै ट्रेड चाहिँ पोजिटिभ भयो र नेगेटिभ चाहिँ 6वटा ट्रेड भयो। एकुरेसी जम्मा 25% मात्रै आयो। तर महत्त्वपूर्ण कुरा, तपाईँले 8वटा ट्रेड लिनुभएको छ यसमा यो स्ट्राटेजी अनुसार तपाईँको जम्मा 2वटा मात्रै ट्रेड चाहिँ पोजिटिभ रहेको छ, तर तपाईँको एभरेज प्रफिट फ्याक्टर तपाईँले 6वटा ट्रेड नेगेटिभमा बेच्दै गर्दा पनि तपाईँको एभरेज प्रफिट चाहिँ यो स्ट्राटेजीले चाहिँ 7.62% चाहिँ रहेको छ। तपाईँको स्टार्टिङ क्यापिटल चाहिँ 1 लाख थियो भने यो स्ट्राटेजी फलो गरेर तपाईँ अहिलेसम्म आइपुग्दा तपाईँको चाहिँ 2,46,000, सरी, 2,86,904 रुपियाँ चाहिँ भएको छ। तर यहीँनिर तपाईँले बाई एन्ड होल्ड गर्नुहुन्थ्यो भनेदेखि चाहिँ तपाईँको क्यापिटल चाहिँ कति हुन्थ्यो त, 3,45,000 हुन जान्थ्यो। तपाईँको चाहिँ सिएजिआर चाहिँ कति छ त, 30.67% छ भने बाई एन्ड होल्डमा चाहिँ तपाईँको 36.98% छ। भनिसकेपछि अब यो स्टकमा त यसले काम गर्यो हैन, अथवा योभन्दा पनि अझै बेटर निकाल्न पनि हामीले सकिन्छ कि भनेर हामी फेरि यसैमा जान सकिन्छ हैन। यसमा तपाईँले यो स्टक एउटा मात्र स्टकमा यसले काम गरेर भएन हैन, अन्य स्टकमा पनि हामीले ट्राई गर्नु पर्यो। जस्तै कि हाइड्रो पावरबाट ल हामीले चाहिँ एनएचपिसीमा चेक गरौँ हैन।
एनएचपिसीमा चाहिँ के भयो त? एनएचपिसीमा जाँदै गर्दा 8वटै ट्रेड दियो, पोजिटिभ ट्रेड चाहिँ 3 भयो, नेगेटिभ ट्रेड चाहिँ 5 भयो, अनि एकुरेसी अफ ब्याक टेस्ट चाहिँ 37% भयो भने एभरेज प्रफिट फ्याक्टर पनि हाम्रो 5.82 भयो। एभरेज प्रफिट फ्याक्टर चाहिँ अलि अघिको भन्दा चाहिँ अलिकति कम नै भयो, तर ओभरअलमा हेर्ने हो भने, समरी हेर्ने हो भने यो पनि राम्रै हो, किनकि स्ट्राटेजी अनुसार चाहिँ हामीले सिएजिआर लगभग लगभग 20% देख्न सकिन्छ। बाई एन्ड होल्ड चाहिँ 22.39 रहेको छ। तपाईँको चाहिँ यदि 1 लाखको क्यापिटल थियो भने यसमा अहिलेसम्म तपाईँले ट्रेड गर्दै गर्दा तपाईँले 2 लाख चाहिँ गराउनुहुन्थ्यो हैन। सिएजिआर पनि 20% छ, एकदमै राम्रो। र तपाईँले चाहिँ तलपट्टि इक्विटी कर्भ देख्न सक्नुहुन्छ हैन, अनि ड्रडाउन छ। इक्विटी कर्भमा चाहिँ तपाईँको एउटा भनेको चाहिँ तपाईँको पोर्टफोलियोको भ्यालु हो हैन, पोर्टफोलियोको भ्यालु भनेको चाहिँ यो तलपट्टिको हो हैन, माथिपट्टिको भनेको चाहिँ बाई एन्ड होल्ड हो। यदि बाई एन्ड होल्ड गरेको भए तपाईँको पोर्टफोलियो कति पुग्थ्यो र यदि तपाईँले ट्रेड गरेको भए तपाईँको पोर्टफोलियो चाहिँ कति पुग्थ्यो भनेर चाहिँ यहाँनिर देखाएको छ। सो अब यो रिजल्ट चाहिँ हामीले यसरी राम्रै नै मान्न सकिन्छ। अनि अब हामीलाई चाहिँ यो स्ट्राटेजी चाहिँ मन पर्यो है त, स्ट्राटेजी मन पर्यो भने अब यो स्ट्राटेजीलाई चाहिँ हामीले के गर्न सकियो त, यसलाई चाहिँ यहाँ गएर सेभ स्ट्राटेजी गर्न सकियो। अब मैले चाहिँ यहाँनिर यसको चाहिँ नाम दिएँ डेमो भनेर चाहिँ नाम दिएँ। ल अब मैले यसलाई चाहिँ सेभ गरेँ। अब सेभ गरेको चाहिँ कहाँनिर हुन्छ त, यहाँनिर सेभ अल्गोमा जानुभयो भने यहाँनिर डेमो छ, चाहिँ अटोमेट सिग्नल ड्यासबोर्ड भनेर चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ अब बाई सिग्नल आएका भनेर चाहिँ यहाँनिर दुईवटा स्टक देखायो हैन। अनि बाई एन्ड होल्डमा चाहिँ अहिले बाई गरेर चाहिँ होल्डमा बसिरहेका स्टकहरू चाहिँ 17वटा रहेका छन्। तपाईँलाई सेल र स्टप लसको लागि एउटा पनि स्टक चाहिँ दिएको छैन, वेटिङ बाईमा पनि कुनै पनि स्टक छैन हैन। र अलमा हेर्ने हो भने 19वटामा चाहिँ तपाईँहरूको यो स्ट्राटेजीले चाहिँ के गरेको छ त, काम गरेको छ भनेर चाहिँ तपाईँले हेर्नु पर्यो। यदि तपाईँले चाहिँ स्टप लस राख्नु भएको थियो अगाडि भने तपाईँको ट्रेडिङ स्टप लस अनि टेक प्रफिट लेभल हैन, पीई पिबी लगायतका कुराहरू चाहिँ तपाईँको यहाँनिर आउँथ्यो, तर हामीले त्यो कुरा चाहिँ राखिएको थिएन, त्यस कारणले गर्दा चाहिँ यहाँनिर देखाएको छैन। र अब यहाँनिर चाहिँ बाईमा गएर हेर्नुभयो भनेदेखि चाहिँ एनआइएमबी चाहिँ यसरी हामीले अघि त्यो गराएको स्ट्राटेजी अनुसार चाहिँ यसरी बाई आयो हैन, जिबिआइएममा पनि बाई आयो। सो यो चाहिँ तपाईँले बाई गर्नुहोस् यी स्टक भनेर चाहिँ मैले गराएको होइन हैन, यो स्ट्राटेजी अनुसार चाहिँ यी स्टकहरू बाई आयो। यो एउटा डेमोको लागि मात्रै रहेको थियो। तपाईँले चाहिँ यही स्ट्राटेजी होइन कि यो चाहिँ एउटा शिक्षाको उद्देश्यले गराएको हो हैन। अन्य इन्डिकेटरको प्रयोग गरेर पनि, अन्य प्राइस एक्सनको प्रयोग गरेर पनि, तपाईँले स्टप लस राखेर पनि के गर्न सक्नुहुन्छ त, यो ब्याक टेस्ट चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, यसको फाइदा लिन सक्नुहुन्छ। र यहाँनिर हामीले कमर्सियल ब्याङ्कमा त दुईवटा देख्यौँ होइन, तपाईँले सेक्टर चेन्ज गर्न सक्नुहुन्छ। जस्तो कि अब हाइड्रो पावरमा कतिवटा छन् त, हाइड्रो पावरमा चाहिँ बाईमा चाहिँ अहिले 9वटा आएका छन् हैन, बाई एन्ड होल्डमा चाहिँ 59 छन्, वेटिङ बाईमा चाहिँ 21वटा छन्। 21वटा स्टक चाहिँ हामीले बाईको लागि अझै पनि वेट गर्नुपर्छ भनेर चाहिँ यहाँनिर चाहिँ देखाएको छ। सबै स्टकमा राम्रो काम गरेको छ भने हामीले चाहिँ त्यसरी एउटै स्ट्राटेजी चाहिँ फलो गर्न पनि सकिन्छ। र तपाईँले यहाँनिर चाहिँ 3वटा स्ट्राटेजी चाहिँ म्याक्सिमम् सेभ गर्न पाउनुहुने रहेछ हैन। अझ एउटा स्ट्राटेजी चाहिँ यहाँनिर सेभ गर्न पाइन्छ, 3वटा स्ट्राटेजी तपाईँले सेभ गर्न सक्नुहुन्छ। त्यो स्ट्राटेजीले चाहिँ नेप्सेमा सूचीकृत भएका लगभग लगभग अहिले 250वटा स्टकको चाहिँ ट्रेड हुन्छ भने त्यो 250वटा स्टकमा चाहिँ तपाईँले एक क्लिकमा मेरो स्ट्राटेजीले कुन कुनमा चाहिँ बाई आयो, कुन कुनमा सेल आयो भनेर एक क्लिकमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले इन्डिकेटर वाइज खेल्दै जानुहोस्, आफ्नो स्ट्राटेजीहरू चाहिँ फरक फरक स्ट्राटेजीहरू चाहिँ बिल्ड गर्दै जानुहोस् हैन। त्यसमध्येबाट जुनको एकुरेसी राम्रो आउँछ, जुनले हामीलाई चाहिँ राम्रो प्रफिट दिन्छ, जसको प्रफिट फ्याक्टर हैन तपाईँले चाहिँ यहाँनिर देख्नुभयो नि, जस्तो कि यसलाई चाहिँ एप्लाई टेस्ट गरिसकेपछि जसको एभरेज प्रफिट फ्याक्टर चाहिँ राम्रो आउँछ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको चाहिँ स्ट्राटेजीको सिएजिआरले तपाईँको बाई एन्ड होल्डको सिएजिआरलाई जित्छ, त्यो भनेको चाहिँ एकदमै बेस्ट हो है त। तपाईँले के खोज्नु पऱ्यो भने तपाईँको प्रफिट फ्याक्टर, तपाईँको 8वटा ट्रेडमा कतिवटा ट्रेड पोजिटिभ हुन्छ भन्नेसँग तपाईँको सम्बन्ध छैन कि तपाईँको चाहिँ प्रफिट फ्याक्टर चाहिँ कति छ त, यो 1 भन्दा चाहिँ बढी हुनुपर्छ। यदि 1 भन्दा कम भयो अनि तपाईँको स्ट्राटेजीको सिएजिआर नै माइनसमा गयो भने त्यो स्ट्राटेजी चाहिँ तपाईँको फेल खायो। त्यस कारणले गर्दा त्यो स्ट्राटेजी अनुसार चाहिँ तपाईँको प्रफिट फ्याक्टर कति छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुनसक्छ। त्यस कारणले गर्दा 1 भन्दा माथि आएको अवस्थामा तपाईँले अन्य स्टकमा, सबै स्टकमा प्रयोग गर्दै जानुहोस्, अन्य अन्य स्ट्राटेजी बिल्डअप गर्दै जानुहोस्, अनि त्यस पछाडि तपाईँले बिल्डअप गरेको मध्ये कुन चाहिँ बेस्ट हो त त्यसलाई चाहिँ तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ। त्यसै गरी आजको अर्को टपिक भनेको चाहिँ एउटा इन्डिकेटर जसको मद्दतले चाहिँ हामीले राम्रो प्रफिट चाहिँ गराउन सकिन्छ हैन, जसको मद्दतले चाहिँ राम्रो एकुरेसीमा चाहिँ हामीले ट्रेड गर्न सकिन्छ, एउटा ठुलै स्विङ चाहिँ हामीले पक्राउन सकिन्छ। त्यो इन्डिकेटर चाहिँ कुन हो त भनेर चाहिँ तपाईँलाई चाहिँ म देखाउँदैछु है त। अब धेरैजना साथीहरू च्यानलमा नयाँ आउनुभएको छ हैन। पुराना पुराना साथीहरूलाई त पक्कै पनि थाहा छ होला, हैन, नयाँ साथीहरूलाई पक्कै पनि त्यसको बारेमा चाहिँ थाहा नहुन सक्छ। यदि पुराना साथीहरू हुनुहुन्छ भने त्यसमा केही केही कुराहरू चाहिँ हामीले त्यसमा अझै आफूले चाहिँ आइडिया लगाउन सकिन्छ, दिमाग लगाउन सकिन्छ, त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु है त। जस्तो कि यहाँनिर सस्तो सेयरमा जानुहोस् हैन तपाईँहरू, र यहाँ गइसकेपछि तपाईँले चाहिँ इलियट वेभ चाहिँ हान्नुपर्ने हुन्छ। यसरी इलियट वेभ हान्नुहोस् हैन। इलियट वेभ हानिसकेपछि इलियट वेभको ड्यासबोर्ड आउँछ हैन। यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसको बारेमा पहिले नै पनि मैले भिडियो गराइसकेको छु। सो हामी चाहिँ इलियट वेभको नर्मल्ली चार्टमा जान्छौँ। यदि तपाईँले इलियट वेभ फलो गर्नुहुन्छ भने यहाँनिर चाहिँ लाइनहरू चाहिँ अटो नै जेनेरेट हुन्छ। हामीले यसलाई चाहिँ हाइड गर्छौँ हैन। तपाईँले चाहिँ सो गर्नुभयो भने अन हुन्छ। मैले चाहिँ यसलाई चाहिँ हाइड गरेँ है त, किनकि हामीले यो हेर्नु छैन। मैले तपाईँहरूलाई चाहिँ सिग्नल देखाउन खोजेको हो। अब यो सिग्नल चाहिँ ठ्याक्कै कसरी बन्यो, यसको नाम के हो भन्ने चाहिँ थाहा छैन। मैले अरू साइटहरूमा चाहिँ यो खाले सिग्नल देखेको छैन। सो मैले पहिलोपटक चाहिँ यहाँनिर देखेको हो, जसले मार्केटमा चाहिँ हेर्ने हो भने राम्रो काम चाहिँ गरिरहेको छ र त्यसलाई चाहिँ तपाईँले हेर्नको लागि यहाँनिर चाहिँ सो सिग्नल चाहिँ गर्न सक्नुहुन्छ है त। अब जस्तो कि कुनै एउटा हामीले चाहिँ स्टक हानौँ है त। जस्तो कि मैले यो सिग्नल हेरेर चाहिँ किन्न चाहिँ मैले आफ्नै स्ट्राटेजीले किनेको थिएँ, तर यो सिग्नल हेरेर चाहिँ मैले होल्ड गरेर नै बसिरहेको थिएँ कि होइन। यो लगायत अन्य केही इन्डिकेटर चाहिँ मिक्स गरेँ अनि त्यस पछाडि चाहिँ मैले होल्ड गरेको थिएँ एनएफएस, जसको बाई चाहिँ मेरो एकदमै तल नै रहेको थियो। यसलाई चाहिँ हाइड गरौँ अनि हामीले चाहिँ सिग्नललाई चाहिँ एनालाइज गर्न दिउँ है त। मैले चाहिँ यसलाई चाहिँ मजाले होल्ड गरेर बसेँ। मलाई लागेको थियो के भने यहाँनिर पुगिसकेपछि यो रेन्जलाई चाहिँ मैले हेरिरहेको थिएँ, तर यसलाई पनि सँगसँगै मैले वाच गरेको थिएँ। यदि योभन्दा तल गएको भए चाहिँ ट्रेन्ड नेगेटिभ हुन सक्थ्यो हैन। अनि त्यति बेलासम्म पनि यो चाहिँ ग्रिन नै रहेको थियो कि लगभग लगभग यसको प्राइस 597 600बाट घटेर लगभग लगभग 487 100 अङ्क जति घट्दै गर्दा पनि यो सिग्नल चाहिँ पोजिटिभ नै रहेको थियो कि हैन, यो सिग्नल पोजिटिभ रहेको थियो। अनि लगभग लगभग हेर्ने हो भनेदेखि चाहिँ अहिलेसम्म पनि यसले चाहिँ के गरेको छ त, नेगेटिभ हुन चाहिँ मानिरहेको छैन। अहिलेसम्म पनि तपाईँले हेर्नुहुन्छ भने यहाँनिर पनि घट्यो, लगभग लगभग 1000-1100 पुगेर घटेको स्टक 791 आएको स्टक यो रेन्जबाट बढेर अहिले 997 फेरि पुगिसक्यो, तर अहिलेसम्म पनि यसले चाहिँ सेल गर्न चाहिँ भनेको छैन। भनिसकेपछि तपाईँले यदि यही एउटा इन्डिकेटर फलो गरेर यही एनएफएस नै किन्नुहुन्थ्यो भने पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्थ्यो त, राम्रो प्रफिट चाहिँ गराउन सक्नुहुन्थ्यो। यदि तपाईँले चाहिँ यहीँनिर किन्नुहुन्थ्यो भने पनि लगभग लगभग 400तिर नै तपाईँले किन्नुहुन्थ्यो भने पनि तपाईँहरू चाहिँ अहिलेसम्म आइपुग्दा लगभग 400बाट 1000 पुग्दै गर्दा चाहिँ तपाईँको प्रफिट कति हुन्थ्यो त, 141% चाहिँ हुन सक्थ्यो। अब यो कुरा चाहिँ यो एउटा एनएफएसमा मात्रै होइन, अन्य स्टकमा पनि राम्रोसँग काम गरेको छ। जस्तो कि एनजिपिएलको हेरौँ है त। अब एनजिपिएल पनि धेरै समयसम्म साइडवेज पनि बस्यो, त्यस पछाडि अहिले चाहिँ के भएको छ त, फेरि बढ्न लागेको छ। यसमा मैले सो सिग्नल गरेँ। अब यसमा सो सिग्नल गरिसकेपछि ल हेर्नुहोस् है त, पहिला के भएको थियो भने पहिला पनि यो एउटा स्विङ आएको थियो। यो त मार्केट 2200 नचढ्दैको कुरा हो हैन, मार्केटले 2200 क्रस नगर्दैको कुरा हो हैन। त्यति बेला चाहिँ के भयो त, एनजिपिएलमा लगभग लगभग यो रेन्जमा चाहिँ बाई आयो हैन, 207-8तिरको रेन्जमा चाहिँ यसमा के गर्यो त, बाई आयो। त्यस पछाडि चाहिँ हामीलाई लगभग लगभग यो रेन्जतिर आएर हैन 100 रुपियाँ जति प्लसमा चाहिँ सेल गरायो। अनि त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ हामीलाई फेरि बाई गरायो, यसले यो रेन्जमा बाई गरायो। त्यसपछि यत्रो साइडवेज बस्यो हैन, घट्न पनि खोज्यो हैन, तर त्यस पछाडि चाहिँ के भयो त, अहिलेसम्म हेर्ने हो भने तपाईँहरूको चाहिँ एकदमै राम्रो प्रफिट चाहिँ दिइसकेको अवस्था छ। त्यस कारणले गर्दा यो एउटा सिग्नललाई पनि हेर्न सक्नुहुन्छ तपाईँले। अब मैले यही एउटा सिग्नलको आधारमा मात्रै तपाईँले ट्रेड लिनुहोस् भनेर चाहिँ भन्दिनँ। यो सँगसँगै तपाईँले चाहिँ अन्य इन्डिकेटरहरूको पनि मिक्स गरेर हेर्न सक्नुहुन्छ। यो सँगसँगै तपाईँहरूलाई चाहिँ बोलिन्जर ब्यान्ड प्रयोग गर्न सक्नुहुन्छ हैन। यदि कम्पनीको प्राइस चाहिँ जस्तो कि अघि हामीले चाहिँ एनएफएस हेरेका थियौँ, एनएफएसमा चाहिँ तपाईँलाई बिचमा अलिअलि डाउट पनि लागेको थियो होला हैन, के गर्ने होला कसो गर्ने होला भनेर हैन, किनकि यहाँनिर चाहिँ सधैँभरि ग्रिन नै आउँछ भन्ने पनि हुँदैन, बिचमा रेड डटहरू पनि आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्ने त, बोलिन्जर ब्यान्ड प्रयोग गर्नुहोस्। बोलिन्जर ब्यान्ड प्रयोग गरिसकेपछि मार्केट प्राइस चाहिँ ब्यान्डलाई टच गरेको छ कि छैन त, मिड ब्यान्डलाई टच गरेर बसेको छ भने त्यति बेलासम्म होल्ड गर्ने। यदि मिड ब्यान्डलाई टच गरेको छैन, मिड ब्यान्डबाट लोवर ब्यान्डतिर लाग्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा यसमा पनि रेड छ र बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल छ, टोटल्ली मिड ब्यान्डलाई नै ब्रेकडाउन गरेर नछोइकन तल बसेको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्ने त, त्यस्तो अवस्थामा चाहिँ सेल गर्न पनि सक्नुहुन्छ। र यहाँनिर पनि हामीले हेर्ने हो भने मिड ब्यान्डलाई चाहिँ टच गरेर क्यान्डल बसेको छ। हामीले चाहिँ अब यहाँ गएर ग्रिन छ भन्दैमा बाई गर्ने त होइन, तर जब जब यसरी रेडबाट चाहिँ ग्रिनमा चेन्ज हुन्छ नि त्यस्तो अवस्थामा चाहिँ बाई गरेर हामीले होल्ड गर्ने हो कि। त्यस कारणले गर्दा यो एउटा इन्डिकेटरलाई पनि तपाईँले चाहिँ फलो गर्न सक्नुहुन्छ, जसले राम्रोसँग काम गरेको छ, राम्रो प्रफिट चाहिँ तपाईँलाई आगामी मार्केटमा दिन पनि सक्छ। र यो सँगसँगै तपाईँले अन्य इन्डिकेटरको प्रयोग गरेर पनि यदि ट्रेड लिनुहुन्छ भनेदेखि चाहिँ अझ राम्रो एकुरेसी चाहिँ तपाईँले मार्केटमा गराउन सक्नुहुन्छ। सो आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा सेयर बजारसँग सम्बन्धित यस्तै भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भने नभुल्नुहोला। धन्यवाद।